ImageKhabar.com.
आम निर्वाचनमा पार्टीले नमिठो पराजय भोगेपछि केन्द्रीय समिति बैठकमा नेतृत्वको खुबै आलोचना भएको छ। एकै झण्डाभित्र विभिन्न पार्टी जस्ता देखिने गरी क्रियाकलाप गरिरहेका केन्द्रीय सदस्यहरूले यस बैठकमा गुटका आधारमा मात्र नभई सबैको आलोचना गरेका छन्। खास गरी राष्ट्रिय सभा निर्वाचनका विषयमा मात्र केन्द्रित गराउन खोजिएको बैठकमा सदस्यहरूले निर्वाचन हारका विषयमा पनि बोलेरै छाडे। तर निर्वाचनको समीक्षाका लागि साताव्यापी बैठक गर्ने नेतृत्वको आश्वासनपछि शुक्रबारको बैठक राष्ट्रिय सभा निर्वाचनकै विषयमा केन्द्रित रह्यो। कांग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी, राप्रपा लगायतका दलसँग सहकार्य गर्ने निष्कर्ष निकालेको छ। आम निर्वाचनमा प्रभावकारी गठबन्धन बनाउन नसकेको कांग्रेसले राष्ट्रिय सभा निर्वाचनमा पनि लोकतान्त्रिक गठबन्धन बनाउने राग अलाप्न छाडेको छैन।
एकल सङ्करणीय पद्धतिबाट हुने चुनावमा अब हामीले केही प्रदेशहरूमा हाम्रा केही साथीहरूलाई विजय गराउन सक्दछौँ र 2 नम्बर लगायतका केही प्रदेशहरूमा हामीले अन्य राजनीतिक दलहरूसँग पनि सहमति गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातान्त्रिक, त्यसै राजपा, सङ्घीय समाजवादी लगायत अन्य हाम्रो जनशक्ति पार्टी जो पछिल्लो चुनावमा चाहिँ हामीले सहयोग आदान प्रदान गरेका छौँ प्रदेश सभा र प्रतिनिधि सभामा, अब ती दलहरूसँग फेरि हामीले यो राष्ट्रिय सभाको सन्दर्भमा केही चाहिँ नि हामीले अब मेलमिलाप गरेरै सहयोगको आदान प्रदान गरेर अगाडि बढ्ने क्रममा पनि पार्टीभित्र कुरा उठिरहेको छ।
पार्टीमा एकै खालका व्यक्तिले मात्र पटक पटक अवसर पाइरहेको गुनासो केन्द्रीय सदस्यहरूले गरेका छन्। गुट र नाताका आधारमा एकै व्यक्तिलाई अवसरको भारी बोकाइएकामा पनि सदस्यहरूले तीव्र आलोचना गरेका छन्। केन्द्रीय सदस्यहरूले पार्टीलाई सुधार गर्ने हो भने गुट त्यागेर राम्रा र राष्ट्रिय सभामा गएर प्रभावकारी काम गर्न सक्ने व्यक्तिहरूलाई उम्मेद्वार बनाउन माग गरेका छन्।
निर्वाचनमा को एउटा वस्तुगत र सत्यमा आधारित समीक्षा बैठक डाकेर अनि त्यो समीक्षाबाट आएका कुराहरूलाई पालना गर्दै अगाडि बढ्यो भनेदेखि मलाई लाग्छ पार्टी अझै पनि सङ्गठित भएर अगाडि बढ्न सक्छ। अब अहिले जुन एउटा गुटको समस्या छ, यो समस्या पनि अन्त्य गर्नु पर्यो र मूलत यो राष्ट्रिय सभाबाटै त्यो प्रारम्भ गर्नु पर्यो। गुटको अन्त भएको र राष्ट्रिय सभालाई एउटा मिसनको रूपमा हामीहरूले चाहिँ सबै लागेर हाम्रो जो उम्मेदवार छन् उनीहरूलाई जिताएर अनि त्यसपछिका आगामी दिनहरूमा चाहिँ सुधार गर्दै लाने हो।
राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि अहिलेसम्म अवसर नपाएकाहरू स्थानीय तह तथा प्रदेश र प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिकमा सिफारिस नभएकाहरूलाई उम्मेद्वार बनाइने दावी गरिएको छ।
पार्लियामेन्टभित्र गएर आफ्नो पर्फर्मेन्स देखाउने अवसर नपाएका साथीहरूलाई प्राथमिकता दिनुपर्दछ र अहिले फेरि अब हामी सदनमा एउटा विरोधी बेन्चमा रहन्छौँ, अपोजिसनमा रहन्छौँ। त्यसले गर्दा त्यहाँ चाहिँ नि गएका राष्ट्रिय सभाका सदस्यहरूले प्रखरताका साथ नेपाली कांग्रेसका धारणाहरू राख्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ पार्टीका जुझारू, प्रखर र अवसर नपाएका साथीहरूलाई राष्ट्रिय सभामा पार्टीले उम्मेदवार गराएर जिताउनु पर्दछ भन्ने नै साथीहरूको धारणा आइरहेको छ।
राष्ट्रिय सभा निर्वाचनमा निश्चित दलका सदस्य भएकाहरू नै मतदाता हुन्छन्। यो निर्वाचनमा मतदातालाई खासै प्रभाव पार्न सक्ने अवस्था हुन्न। त्यसका बीच पनि राष्ट्रिय सभा निर्वाचनमा एकताबद्ध र प्रभावकारी ढंगबाट जाने कांग्रेसी निर्णय कतिको सफल बन्छ र नेताहरूको व्यवहार कस्तो रहन्छ आउने दिनले नै देखाउला। इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow